नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयले नेकपा एमालेभित्र तरङ्ग सिर्जना भएको छ। एमाले पार्टी सदस्यता नदिने निर्णय गरेपछि विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर राजनैतिक गतिविधि सुरु गरेकी छन्। उनले एमाले नेता कार्यकर्ताहरूसँग भेटवार्ता गर्नेदेखि देशका विभिन्न जिल्लामा पार्टी नेताहरूसँगको सम्पर्क समेत बढाएकी छन्। यही बीचमा एमालेको यसै साता सुरु हुने विधान अधिवेशनमा विद्या भण्डारीको विषय प्रवेश गर्ने करिब निश्चित जस्तो देखिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलहरूले फरक राजनीतिक प्रस्ताव नै पेश गर्ने तयारी गरेका छन्। अहिलेसम्म एमालेको आन्तरिक विषयका रूपमा रहेको फरक राजनीतिक प्रस्ताव पेश गर्ने विषय सोमबार भने सार्वजनिक रूपमै प्रकट भएको छ। विद्या भण्डारीको सम्पर्क कार्यालय उद्घाटन गर्ने कार्यक्रममा समेत सहभागी भएका एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले फरक मत पेश गर्ने उद्घोष गरेका छन्। उनले विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता नदिने निर्णयका बारेमा पार्टी बैठकमै समेत फरक मत राखेको र अन्तर्पार्टी निर्देशनमा त्यो विषय समावेश नभएको बताएका छन्। उपाध्यक्ष पाण्डेले विधान अधिवेशनमा आफूहरूले राखेको विषय समावेश भएर प्रतिवेदन नआउने अवस्था आए बेग्लै प्रस्ताव पेश गर्ने घोषणा समेत गरेका छन्। यसअघि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत फरक राजनैतिक प्रस्ताव पेश गर्ने गरी तयारी सुरु गरेका थिए। यता अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने फरक राजनैतिक प्रस्ताव पेश गर्नेमाथि डन्डा चलाउने संकेत गरिसकेका छन्। आन्तरिक बैठकहरूमा अध्यक्ष ओलीले फरक राजनैतिक प्रस्ताव पेश गर्ने अभ्यास सुरु भए नसहने संकेत गरेका छन्। तर अध्यक्ष ओलीको अडानका बीचमा उपाध्यक्ष सुरेन्द्र पाण्डे सहितका नेताहरू भने पछि नहट्ने तयारीमा लागेको देखिएको छ। अहिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली चीन भ्रमणमा छन्। यही बेलामा नेपालमा भने एमालेको आन्तरिक राजनीतिक शक्ति सन्तुलनका बारेमा बहस सुरु भएपछि यो विषय विधान अधिवेशन सुरु हुने बेलासम्म थप चर्कने देखिएको छ। यदि सुरेन्द्र पाण्डेहरूले विधान अधिवेशनमा पार्टीको मूल राजनीतिक प्रस्ताव विपरीतको प्रस्ताव पेश गरे भने त्यसले एमाले भित्र अर्को अन्तरसङ्घर्ष सुरु हुने भने करिब निश्चित देखिएको छ।
भिन्न मतको रूपमा हामीले माइनट लेखन, बस नोट लेखन गर्ने टोलीलाई तुरुन्तै लेखेर यो हाम्रो चाहिँ फरक मत हो भनेर दियौँ। र त्यो अपालीमा सर्कुलर भएन भन्ने भएपछि हामीले युवराज गेवाली र म संयुक्त रूपमा सही गरेर यस विषयलाई पार्टीको छलफलको विषय बनाइयोस् र भनेर हामीले त्यो प्रस्तुत गरेका छौँ। स्वाभाविक छ, आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ विधान महाधिवेशनभित्र। तपाईँले भन्नुभएको अर्को पनि त्यतिकै सत्य कुरा हो कि पार्टीका डकुमेन्टहरू पूर्ववत रूपमा पहिला नै आउने र छलफल गर्ने, सहमति हुँदा सहमति हुन्छ, त्यसमा कुनै भिन्नता छ भने भिन्न मत राख्न चाहनेले भिन्न मत राख्न पनि दिने, या कतिपय छलफलको कोर्समा दिएका सल्लाहहरू समेटेपछि त्यो कुरालाई मान्ने, किनभने कहिलेकाहीँ सधैँ विमति भन्ने हुँदैन। राखेका सुझावहरूमा भिन्न मतलाई पनि म स्वीकार गर्छु भनेर सम्बन्धित नेताले स्वीकारेपछि, भनेको माने यहाँ मेरा तिनवटा नेताले यहाँ सबमिट गर्नुभएको छ या कमिटीले स्वीकार गर्ने, अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले सङ्गठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने भने त्यस बारेमा कुनै सहमति विमति उठ्यो भने यसमा मेरो विमति छ भन्दा त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन, विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ। पहिलो तपाईँको उसमा। दोस्रो, तपाईँले प्रश्न त्यति गर्नु भएन तर मैले नै अलिकति भनौँ जस्तो लाग्यो। संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि, राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानको के क्लज छ भने तिनवटा अवस्थाको मात्रै कुरा चर्चा गरेका छ संविधानले। निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद चाहिँ राष्ट्रपति भएपछि स्वतः जान्छ। निर्वाचित भनेको के? संसदको सदस्य या कुनै पालिकाकै मेयर अथवा कोही वडा सदस्य नै जितेको छ भने पनि कसैलाई हामीले राष्ट्रपति या उपराष्ट्रपति बनायौँ भने त्यो पद स्वतः जान्छ। दोस्रो, मनोनित गरेको पद, जस्तो अहिले राष्ट्रपतिको लागि एउटा क्लज राखेको छ क्वालिफिकेसनमा, संसदको सदस्य हुन योग्यता रहेको व्यक्ति मात्र राष्ट्रपतिको उम्मेद्वार हुन योग्य हुन्छ भनेर। अहिले 3 जना राष्ट्रिय सभामा मनोनित हुने व्यवस्था छ। कुनै मनोनित राष्ट्रिय सभा सदस्य रहेछ भने त्यो पद पनि जान्छ। तेस्रो, कोही व्यक्ति नियुक्ति भएको छ, मान्नुहोस् टियुको भिसी नियुक्ति भएको छ या अरू कुनै ठाउँको, उनीहरूलाई चाहिँ राष्ट्रपति बनाउने हो भने उनीहरूले को पद स्वतः जान्छ। यी तीनटा कुरा बाहेक कुनै पार्टीमा लाग वा नलाग भनेर संविधानले भनेको छैन। भनेपछि संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन। त्यस कारणले या त यस्ता विषयहरू संविधानले रोक्नु पर्थ्यो, कानुनले रोकेको विषय हुनु पर्थ्यो, त्यो छैन। त्यस कारणले यस्तो कुरा चाहिँ डेमोक्रेटिक राइटलाई उल्लङ्घन गर्ने काम कुनै पनि डेमोक्रेटिक पार्टीले गर्न मिल्दैन, गर्न हुँदैन। अर्को हाम्रो मुद्दा त्यो, त्यहाँनिर सदस्य हुने बित्तिकै कोही मान्छे पार्टीको अध्यक्ष भइहाल्छ भन्ने होइन। त्यो पार्टीको अध्यक्ष हुने त प्रक्रिया अर्कै छ नि। फेरि कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो, नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछौँ। अहिलेको मुख्य कुरा यो।
दर्शकहरू, नेकपा एमाले भित्र अहिलेसम्म अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धी भएर टिक्न कोही पनि सकेको छैन। अझ भनौँ, नेतृत्वको आलोचना सार्वजनिक रूपमै गर्ने हिम्मत नेताहरूले देखाउन सकेका छैनन्। असन्तुष्टि भए पार्टी बैठकमै राख्नुपर्ने भन्दै सार्वजनिक रूपमा नेतृत्वको आलोचना गर्नेहरूमाथि एमाले अनुशासनको डन्डा चलाउने गरेको छ। तर उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। यसले आगामी दिनमा एमाले भित्र कस्तो खालको बहस सिर्जना होला भन्ने आकलन भने अहिले नै सुरु भएको छ। अब एमाले भित्र या त आफ्नै यसअघिको निर्णय सच्याएर विद्या भण्डारीलाई सदस्यता दिनुपर्ने फरक मतमाथि विधान अधिवेशनमा छलफल हुनेछ, अन्यथा फरक मत राख्ने नेताहरूमाथि कारबाही सुरु हुनेछ। यदि कारबाहीको श्रृङ्खला सुरु भयो भने चाहिँ पार्टीमा फेरि विग्रह आउन सक्ने आशंका समेत उत्पन्न भएको छ। यसअघि माधव कुमार नेपालहरू विद्रोह गरेर अर्को दल गठन गरेपछि अहिले एमाले भित्र अध्यक्ष केपी शर्मा ओली विरुद्ध कुनै पनि नेताहरूले बोल्ने आँट नगरेका बेला सुरेन्द्र पाण्डेहरूले मुख खोलेका छन्। तर अध्यक्ष केपी शर्मा ओली र उनी निकटका नेताहरूले भने विद्या भण्डारीलाई पार्टीको सदस्यता नदिने निर्णयको बचाउ गर्दै आइरहेका छन्। यसअघि एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी राष्ट्रपतिबाट अवकाश लिएपछि फेरि एमालेकै सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिए। तर उनको घोषणा लगत्तै बसेको एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीलाई एमालेमा स्पेस नरहेको औपचारिक निर्णय गरेको थियो। त्यसो त यो बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि सुरु गरिसकेकी छन्। केही समय पहिला कोशी प्रदेशका जिल्ला भ्रमण गरेकी भण्डारी अहिले मध्य प्रदेशका जिल्ला भ्रमण गरेर सकेकी छन्। भण्डारी यसरी सक्रिय बन्ने कोसिसमा रहेका बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलहरूले आसन्न विधान अधिवेशनमै फरक प्रस्ताव पेश गर्ने तयारी सुरु गरिसकेका छन्। त्यही सुइको पाएर एमालेको शुक्रबारदेखि बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक नै स्थगित गरिएको थियो। अब केन्द्रीय समितिको बैठक कहिले बस्छ भनेर टुङ्गो पनि छैन। नेताहरूले अब सचिवालय बैठक मार्फत प्रतिवेदन फाइनल गर्ने तयारी रहेको बताएका छन्।
13 गतेको बैठक एउटा प्रयोजनका निम्ति मात्रै हामीले छलफल गरेका थियौँ। केन्द्रीय कमिटीको तर्फबाट हामीले विधान संशोधन प्रस्ताव तयार गरि नै सकेका छौँ। सचिवालयले तयार गरेको प्रस्ताव पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीको बैठकमा हामीले पेश गऱ्यौँ। 2 दिन लामो छलफल गऱ्यौँ र छलफल पश्चात आएका विभिन्न सुझावहरूलाई समेत समेटेर केन्द्रीय कमिटीले विधान संशोधन प्रस्ताव चाहिँ तल पठाइ नै सकेको छ र उहाँहरूलाई मातहतका कमिटीहरूलाई खास गरेर प्रदेश कमिटी, जिल्ला कमिटी र अरू कमिटीहरूलाई चाहिँ हामीले भदौ 10 गतेसम्म त्यसमा तपाईँहरूका केही सुझावहरू छन् भने पठाउनुहोस् भनेर भनेका थियौँ। उहाँहरूले ती सुझावहरू पनि पठाइसक्नु भएको छ। ती सुझावहरूमध्ये कुन कुन चाहिँ ग्रहण गर्ने, कुन चाहिँ ग्रहण नगर्ने, केही थप्नुपर्ने छ कि भन्ने छलफल गर्ने प्रयोजनका लागि मात्रै 13 गतेको बैठक तय गरिएको थियो। तर त्यसै दिन सम्माननीय प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा बोल्नुपर्ने र भोलिपल्ट चाहिँ चीन भ्रमणमा जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो बैठक आयोजना गर्न सकेनौँ। प्राविधिक कारणले सम्भवतः 19 गते पार्टीको कुनै निकायको बैठक बस्छ औपचारिक रूपमै, त्यो सचिवालय हुनसक्छ, त्यो स्थायी कमिटी हुनसक्छ, कुनै न कुनै लेभलको बैठक बसेर यी सबै दस्तावेजहरूलाई चाहिँ अन्तिम रूप दिएर हामी विधान महाधिवेशनमा लैजान्छौँ।
भनेपछि 19 गते बस्ने भनेको बैठक स्थगित नेकपा एमाले गर्यो भन्ने कुरालाई कसरी लिनु?
होइन, त्यो त सबैले देख्नुभयो त। त्यस दिन दिनभरि प्रधानमन्त्री बिहान क्याबिनेटको बैठकमा हुनुहुन्थ्यो, जुन क्याबिनेटले एकातिर उहाँको भ्रमणको एजेन्डाहरू तय गर्ने, नयाँ आइजिपी नियुक्त गर्ने देखि लिएर अरू महत्त्वपूर्ण निर्णयहरू गर्यो भने अर्कोतिर चाहिँ दिउँसो उहाँले संसदमा सम्बोधन गर्नुभयो एससिओ शिखर सम्मेलनको बारेमा, एससिओको बारेमा, त्यहाँबाट नेपालले गरेका अपेक्षाको बारेमा र भोलिपल्ट त बिहानै उहाँ 6 बजे नै नेपालबाट उडिसक्नु भएको थियो। यो स्थितिभित्र बिल्कुल त्यो, किनभने हामीले 13 गतेको बैठक तय गरिरहँदाखेरि एससिओमा प्रधानमन्त्रीको भ्रमण निश्चित भइसकेका थिएन, त्यो चाहिँ त्यसपछि मात्रै निर्धारण भएको हो। त्यस कारणले अब यस्तो मामलामा राष्ट्रिय हित सर्वोपरि हुन्छन् र अब पार्टीको बैठक त पछि गर्दा पनि हुन्छ, समिट त पछि गर्छु, हामी पछि आउँछौँ फुर्सदमा भनेर त हुँदैन होला। यसमा त कुनै प्रश्न उठ्नुपर्ने अथवा यो प्रश्नको जवाफ दिनुपर्ने नै म कारण देख्दिनँ।
भनेपछि 19 गते 18 गते अध्यक्षज्यू फर्केपछि 19।
कुनै न कुनै रूपको एउटा बैठकमा हामी बस्छौँ, किनभने हामीले महाधिवेशनको कार्यतालिका पनि बनाउनु बाँकी छ, कसरी कसरी गर्ने ती कुराहरू लगायत कतिपय विषयहरू टुङ्ग्याउनका लागि हामी 19 गते छोटो बैठक बस्छौँ। कुन तहको बस्छौँ त्यो आइसकेपछि तय हुन्छ। पहिलो कुरा चाहिँ यो विधान महाधिवेशन हो, जहाँ नीतिमाथि छलफल हुन्छ। अहिले हामीले नेतृत्वको कुरा गरिरहेका छैनौँ। नेतृत्वको लागि यो विधान महाधिवेशनको केही समय पछाडि पार्टीको 11औँ राष्ट्रिय महाधिवेशन आयोजना हुनेछ, जहाँ हामी नेतृत्वको बारेमा छलफल गर्नेछौँ। त्यसबाट त्यो विधान महाधिवेशनमा नेतृत्वको बारेमा कुनै पनि छलफलहरू हुँदैन। विधान संशोधनको बारेमा केन्द्रीय कमिटीबाट हामीले जुन प्रस्ताव तयार गऱ्यौँ, त्यहाँ केही नेताहरूले, सीमित थोरै नेताहरूले चाहिँ केही फरक रायहरू राख्नु भएको छ। यदि उहाँहरूले त्यो राय महाधिवेशनमा पनि राख्छौँ भन्नुभयो भने उहाँहरूले राख्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ कसैले फरक मत राख्ने भनेर केन्द्रीय कमिटीमा चाहिँ हामीले विधान महाधिवेशनमा फरक मत लग्दैछौँ भनेर पार्टीलाई जानकारी गराएको चाहिँ स्थिति छैन। अब बाहिर सुनिएका कुराहरूकै आधारमा पार्टीले कुनै धारणा बनाउनु मिल्दैन, तर यदि कसैले आफ्ना विचारहरू महाधिवेशनमा राख्न चाह्यो भने पार्टीले निर्णय गरेर त्यस सम्बन्धमा राख्न चाहिँ सक्ने कुरा हुन्छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीले अन्य दलका नेता भेटेर राजनीतिमा फर्कने घोषणा गरेको सार्वजनिक रूपमै बताउन थाल्दा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने आफ्नै कारणले विद्या भण्डारी अघि बढेको स्वीकार गरिसकेका छन्। यसअघि माओवादीकै चाहना अनुसार विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन खोजेको आकलन भइरहेको भए पनि यो विषयमा माओवादी नेताहरूले प्रतिक्रिया दिएका थिएनन्। यो बीचमा माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले विद्या भण्डारीसँग छलफल समेत गरेका थिए। माओवादीले वरिष्ठ उपाध्यक्ष श्रेष्ठ र विद्या भण्डारी बीचको भेटवार्ताबारे पार्टीलाई औपचारिक जानकारी नरहेको बताएको थियो। तर अध्यक्ष पुष्पकमल दाहालकै योजना अनुसार नारायणकाजी श्रेष्ठले विद्या भण्डारीलाई भेटेको विषय लुकाउन खोजेर पनि लुकाउन सकिने अवस्था छैन। यसअघि एमाले केन्द्रीय कमिटी बैठकको निर्णयपछि महासचिव शङ्कर पोखरेलले विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोकेर एमाले विभाजन गर्नेहरूको सपना चकनाचोर बनाइदिएको बताएका थिए। महासचिव पोखरेलले सांकेतिक रूपमा माओवादीको चाहना पूरा नभएको भनेका थिए। अहिले उनै शङ्कर पोखरेलले विद्या भण्डारी राजनीतिमा फर्कने कुरामा सहमत हुन नसकिने दोहोऱ्याएका छन्। उनले संविधानको संरक्षक भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्कने विषय कल्पनाभन्दा बाहिरको रहेको टिप्पणी समेत गरेका छन्।
केही समय अघिदेखि नै पार्टी अध्यक्ष केपी ओलीजीले जुन पार्टीभित्र निरङ्कुश र तानाशाही व्यवहार गर्दै आउनुभयो, अहिले त्यसको परिणाम हो यो। किनभने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको सदस्यता नवीकरण अहिले भएको होइन, एक वर्ष अगाडि हो। सङ्गठन विभागमा राजनीतिक नेतृत्वले निर्णय गर्छ।
त्यो कुरा ओलीजीलाई थाहा भएन भन्ने कुरा मिल्दैन, भन्न मिल्दैन। एक दोस्रो, केही समय अगाडि उहाँलाई चीन भ्रमण पठाइयो एमालेको नेतृत्वको हैसियतले। बालवाला मन्त्री, विदेश विभागका प्रमुख पदाधिकारी, स्थायी कमिटीका सदस्यहरू सबलाई समेत गराएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पठाइयो। मदन भण्डारी फाउन्डेसनमा हिजो केपी ओलीजीले विद्या भण्डारीजीकै सहयोगमा त्यति बेला पार्टीमा प्रतिस्पर्धामा आफूलाई अगाडि बढाउनुको लागि सहयोद्धाको रूपमा सहयोग प्राप्त गर्नुभयो। अहिले आएर उहाँले पूर्व राष्ट्रपतिलाई असक्षम, अयोग्य, लालगेडी जस्ता अनेक शब्दहरूले होच्याउँदै उहाँले महाधिवेशनमा हराउनुपर्छ, जित्नुहुन्न भन्दै पहिले नै घोषणा गर्दै त्यो अन्तर्विरोधलाई चर्काउने काम स्वयं पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीले गरेको देखिन्छ। त्यसकारण जनताको बहुदलीय जनवादले प्रत्येक पार्टी सदस्यलाई पार्टीको नेतृत्वको लागि पनि कार्यकर्ताबाट अनुमोदित भएर प्रतिस्पर्धा गर्न पाउने, देश चलाउनुको लागि पनि जनताबाट अनुमोदित भएर प्रतिस्पर्धा जान पाउने अधिकार दिनुपर्छ भन्ने मान्यता अगाडि सारेको छ। नेपालको संविधानले पनि प्रत्येक व्यक्तिलाई त्यो अधिकार दिएको छ। अब यसरी आफ्नै सिद्धान्त र नेपालको संविधानले दिएको अधिकार कुल्चिन खोजेपछि केपी ओलीजीले त्यसले त पार्टीभित्र अन्तर्विरोध त चर्किने नै भयो नि। त्यसकारण उहाँले त्यो जुन टाउको दुखाइ भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो त आफ्नो टाउकोलाई डोरी लाएर आफै दुखाउने काम त उहाँले आफै गरिरहनु भएको छ। जस्तो मलाई नै उहाँले पार्टी सदस्यबाट निकालिदिनु भयो। अहिले त उहाँले सत्य कुरा बोल्नुभयो नि बालुवाटारमा। महाधिवेशनमा भीमरावले प्रतिस्पर्धा गरे हुनाले उहाँले कुरा बोलेको हुनाले स्पष्ट सोध्दै हामीले हटाइदियौँ भन्ने कुरा त उहाँ सत्य कुरा बोल्नुभयो नि त अहिले, होइन? अनि विद्या भण्डारीजीलाई पनि त्यस्तै गर्छु भनेर धम्क्याउनु भयो नि। यो के कुनै नेता अलिकति लोकतान्त्रिक मूल्य मान्यता भएको जनताको बहुदलीय जनवादमा त कल्पना गर्न पनि सकिँदैन यस्तो कुरा। पहिले पञ्चायतकालमा त्यत्रो भूमिगत कालमा पनि एमाले भित्र बहस छलफल त्यत्रो प्रतिस्पर्धा हुन्थ्यो। हाम्रा आठौँ महाधिवेशनमा केपी ओलीजीले आफै झलनाजीसँग प्रतिस्पर्धा गर्नुभयो, नौमा माधव नेपालजीसँग प्रतिस्पर्धा गर्नुभयो, अनि उहाँसँग अरूले प्रतिस्पर्धा गर्न नपाउने त्यस्तो हुन्छ। त्यस कारणले गर्दा अहिले जुन यो स्थिति सिर्जना भएको छ यसको सिर्जनाकार केपी ओलीजीले नै भएको कुरा तथ्यबाट छर्लङ्ग हुन्छ। जुन पूर्व राष्ट्रपति विद्या भण्डारीजीले जे कुरा भनिरहनु भएको छ त्यो त सामान्य रूपमा उहाँले भन्नै पर्ने कुरा, गर्नै पर्ने काम गरिरहनु भएको जस्तो मलाई लाग्छ। उहाँमाथि कोही पनि जाय लाग्न गएको छैन। पार्टीमा कुनै पदमा प्रतिस्पर्धा गर्ने भनेर जाय लाग्ने हो र? पार्टी भनेको कसैको, पार्टी भनेको उहाँकै पूर्व प्रधानमन्त्री के अरे वर्तमान प्रधानमन्त्री ओलीजीकै शब्दमा भन्ने हो भने उहाँले जनताको बहुदलीयवाद कसैको पारिवारिक सम्पत्ति हो र भन्नुभएको रहेछ। अनि एमाले उहाँको निजी सम्पत्ति हो त भन्ने प्रश्न उठ्छ कि उठ्दैन? त्यसकारण कुरा के हो भने पूर्व राष्ट्रपति चाहे विद्या भण्डारीजीको कुरा गर्नुहोस्, चाहे तपाईँको अहिले वरिष्ठ उपाध्यक्ष ईश्वरजी या उपाध्यक्ष युवराजजी जसको कुरा गर्नुहुन्छ, प्रत्येक नेताको कुनै पनि व्यक्तिलाई समर्थन गर्न पाउने, कुनै विषयको समर्थन गर्न पाउने र आलोचना गर्न पाउने त अधिकार छ नि। अनि उहाँहरूले अलिकति हामी विद्या भण्डारीजीले गरेको कुरा ठिक हो, उहाँको सदस्यता रोक्ने कुरा गलत हो, यो अन्यायपूर्ण भयो भन्ने बित्तिकै हेर्नु त ईश्वरजीलाई गरेको प्रहार कस्तो छ। अनि त्यो उहाँले त यतिसम्म त्यहाँ शब्दहरू प्रयोग गर्नुभएको छ कि अब यो पार्टीको अध्यक्ष जो उठ्छ भीमरावल बनाइदिने कुरा गर्नुभएको छ भने चाहिँ अहिले उहाँले एउटा कुरा त स्वीकार गर्नुभयो नि, भीमरावजीको केही पनि होइन अरू कुरा, उहाँले आफूलाई लागेको कुरा बोल्नुभयो, उसले बोल्यो र दशौँ महाधिवेशनमा पार्टी अध्यक्षसँग प्रतिस्पर्धा गरे हुनाले अनि पार्टीमै बस्ने स्थिति भएन, भोलि विद्याको स्थिति त्यही हुन्छ, यस्तो कुरा पनि बोल्न पाउने हो। त्यो घोषणा गरौँ नि त। त्यसो भए जनताको बहुदलीय जनवाद भनेको काम लाग्दैन, हामीले फ्यालिदियौँ। अब हामीले केपी ओलीजी उहाँले भन्नु पनि भएको छ, ओली बिनाको एमाले हुँदैन, एमाले बिनाको नेपाल हुँदैन भनेर। के गरी यो पार्टी एमाले कमजोर भयो भने नेपाल नरहने भयो होइन, अनि एमाले भएर नेपाल जन्मेको हो र। अनि अर्को कुरा, ओलीजी बिनाको एमाले नहुने भएपछि हाम्रो त नश्वर शरीर हो जसको पनि, तपाईँको पनि मेरो पनि उहाँको पनि, अचम्मरी त कोही छैन होला नि। अनि ओलीजी नभएपछि एमाले सिद्धिने भयो होइन। यस्ता तर्क गर्नेहरूले हुन त पार्टीमा कुनै पनि व्यक्ति प्रतिस्पर्धामा आयो, अलिकति उसले पनि म देश हाँक्न सक्छु भनेर दाबी गर्यो भने त्यस्तालाई सहन नगर्नु अचम्मको कुरा त होइन। तर यस्तो दृष्टिकोण भनेको यो संविधानको दृष्टिकोणले, सिद्धान्तको दृष्टिकोणले, मार्क्सवादको दृष्टिकोणले गलत, अस्वीकार्य। र यदि कसैको नेकपा एमालेमा स्वाभिमान छ, देश र जनताको लागि हो राजनीतिक दल भनेको, यो कुनै व्यक्तिको निजी हुन सक्दैन भन्ने मान्यता भएका व्यक्तिले यस्ता खालका भनाइलाई अस्वीकार गर्नुपर्छ।
दर्शकहरू, 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा मदन भण्डारीको निधनपछि विद्या भण्डारी सक्रिय राजनीतिमा आएकी थिइन्। उनलाई अहिलेसम्मको भूमिकामा ल्याउन अध्यक्ष केपी शर्मा ओलीको भूमिका नै प्रमुख छ। चाहे त्यो 2050मा भएको उपचुनावमा उम्मेद्वार बनाउन होस् वा 2054 सालमा पहिलो पटक मन्त्री बन्दा होस्, अध्यक्ष ओलीकै भूमिका रहेको थियो।
तर अहिले अवस्था फेरिएको छ। स्वयं अध्यक्ष ओलीले नै विद्या भण्डारी रोक्ने प्रयास गरिरहेका छन् र पार्टी कमिटीबाट विद्या भण्डारीलाई सदस्यता नदिने औपचारिक निर्णय नै गराएका छन्। त्यही निर्णयको बचाउ गर्दै ओली पक्षका नेताहरूले सार्वजनिक अभिव्यक्ति समेत दिइरहेका छन्। भण्डारीलाई राष्ट्रपति बनाउने जोड पनि अध्यक्ष ओलीकै थियो, जबकि त्यस बेलामा राष्ट्रपति बन्नका लागि झलनाथ खनाल लगायतका नेताहरू तयार समेत भएका थिए। तर ओलीले झलनाथहरूलाई रोकेर विद्यालाई अघि बढाएका थिए। अहिले भने विद्या ओली सम्बन्धमा नयाँ टकराव देखिएको छ। तत्कालीन एमालेमा एउटा गुटको नेतृत्व गर्ने वर्तमान अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र अध्यक्ष नबन्दासम्म जहिले पनि प्रतिपक्ष भूमिकामै थिए। उनले त्यही क्रममा विद्या भण्डारीको पनि साथ लिएर पार्टीभित्रको अन्तरसङ्घर्षमा भूमिका खेलेका थिए। राष्ट्रपति बनेपछि भण्डारी संवैधानिक भूमिकामा बस्ने भन्दा पनि राजनैतिक गतिविधिमा सक्रिय हुन खोजेपछि दुई नेताका बीचमा खटपट सुरु भएको आकलन गरिन्छ। अहिलेको एमाले भित्रको विवाद त्यसकै कारण रहेको कतिपय नेताहरूले बताउने गरेका छन्।
राष्ट्रपतिलाई नेकपा एमाले पार्टीले अत्यन्त सम्मानित र मर्यादित भूमिकामा बस्नका लागि अनुरोध गरेका छ। बुझ्नुभयो नि? उहाँको सम्मानमा कमी आउने बाटोमा नहिँड्नुहोस्। तपाईँ यति सम्मानित ठाउँमा पुगिसकेका मान्छे विवाद गर्ने ठाउँमा आउने होइन, सम्मानित भूमिकामै बस्नुहोस्, तर पार्टी सम्मान गर्न तयार छ भनेको छ। हाम्रो चाहना उहाँको पक्ष विपक्षमा बहस गर्ने चाहना होइन, उहाँ सम्मानित भएर बसिदिनुहोस्, पार्टीको चाहना त्यही हो। सम्मानित भएर बस्ने भनेको के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू जो राष्ट्रको अभिभावकको भूमिकामा पुगिसकेका छन्, उनीहरू फेरि आएर चाहिँ दलीय राजनीतिमा सामेल हुने कुरा चाहिँ उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि को व्यक्ति कस्तो भूमिकामा रहने भन्ने खालको कुरा चाहिँ एउटा मापदण्ड, एउटा मान्यता लोकतन्त्रले निर्धारण गर्दछ। हो, कार्यकारी राष्ट्रपति हुने मुलुकहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि प्रधानमन्त्री पनि भएको छन्, नभए होइन। जहाँ कार्यकारी राष्ट्रपति हुने प्रणाली छ त्यो ठाउँमा राष्ट्रपतिहरू प्रधानमन्त्री पनि भएको छन्, कतिपय राष्ट्रपतिहरू मन्त्री पनि भएको छन्, राजदूत पनि भएको छन्। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि संवैधानिक संसदीय व्यवस्थामा राष्ट्रपतिलाई यस्तो मान्यता दिया हुन्छ, त्यसका बारेमा एउटा भनाइ छ, संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले सम्मानित भूमिकामा बस्दछ। सरकारले जे काम गर्दछ त्यो कामलाई उसले आत्मसात गर्दछ, आफ्नो तर्फबाट विशेष कुनै भूमिका निर्वाह गर्दैन। तर संविधान संरक्षणका मामिलामा चाहिँ संरक्षकको भूमिकामा रहन्छ। नेपाली सेनाको परमाधिपतिका रूपमा राष्ट्रपतिलाई हामीले राखेका छौँ। कार्यकारी प्रधानमन्त्री हुन्छ, तर सेनाको परमाधिपतिको हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ। त्यो प्रकारको भूमिकामा राखिएको ठाउँहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि दलीय राजनीतिमा फर्केको दृष्टान्त चाहिँ हामी पाउँदैनौँ। त्यस अर्थमा हामीले कुन प्रकारको सिस्टमलाई अवलम्बन गर्ने, जबसम्म हामीले संवैधानिक संसदीय व्यवस्थालाई अवलम्बन गर्दछौँ तबसम्म राष्ट्रपतिहरू चाहिँ दलीय राजनीतिमा फर्कन मिल्दैन। कि त हामीले सक्रिय राष्ट्रपतिको ढाँचामा जानु पर्यो अमेरिकाको जस्तो, हामी त त्यो ढाँचाको राष्ट्रपति प्रणाली त होइन नि त। यद्यपि अमेरिकामा पनि दुई कार्यकालभन्दा बढी राष्ट्रपतिहरू चाहिँ रहन नपाउने व्यवस्था त अमेरिकामा पनि छँदैछ। कार्यकारी राष्ट्रपति भएको मुलुकमा पनि दुई कार्यकालभन्दा बढी चाहिँ ऊ राष्ट्रपति हुन पाउँछ कि पाउँदैन? पाउँदैन। र ऊ फेरि दलीय राजनीतिमा फर्केर चाहिँ राजनीतिक गतिविधि गर्छ कि गर्दैन भन्दाखेरि अमेरिकामा पनि गर्दैन, जबकि त्यो कार्यकारी राष्ट्रपति भएको मुलुक हो। तर अरू कतिपय कार्यकारी राष्ट्रपति भएका मुलुकहरूमा हकमा भन्ने हो भने राष्ट्रपतिहरू कहिले प्रधानमन्त्री भए पनि देखिन्छ, जस्तै रुसमा, जस्तो श्रीलङ्कामा।
त्यो चिज हाम्रो दृष्टान्त हो कि होइन भन्दाखेरि हाम्रो दृष्टान्त होइन, किनकि हामी संवैधानिक संसदीय प्रणालीमा प्रवेश गरेका छौँ। हाम्रो लोकतन्त्र कस्तो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कतिपयले अहिले चर्चा गरिराख्नु भएको छ होइन, सदस्यतासम्म त दियो हुने नि, अलिक भावनात्मक जस्तो 40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोस्या त होइन नि, हो र? उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्या त हो नि। त्यसर्थ पार्टीले खोज्थ्यो जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयत्न भएको छ, पार्टीले खोस्या होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। त्यसपछि हाम्रो विधानले पार्टी सदस्यता अन्त्य भइसकेपछि नवीकरण हुन्छ कि हुँदैन भन्दाखेरि पार्टी सदस्यता अन्त्य भएपछि त नवीकरण त हुँदैन। नवीकरण त त्यसको हुन्छ जसको सदस्यता छ वैधानिक व्यवस्था अन्तर्गत। तर हामी त त्योभन्दा माथिको राजनीतिक निर्णय गरिसक्यौँ। त्यो निर्णय भनेको के हो त भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति जस्ता पदमा रहेकाहरू नेकपा एमालेको राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन भन्ने निर्णय गरिसकेपछि सदस्यताको विषय त स्वतः अन्त्य भयो त।
दर्शकहरू, नेकपा एमालेको नवौं महाधिवेशनपछि अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म एक छत्र राज गरिरहेका छन्। प्रतिस्पर्धी नेताहरूलाई साइड लगाउनेदेखि पार्टीमा सर्वेसर्वा हुने ओलीको चाहना छरपष्ट भइसकेको छ। त्यसैअनुसार उनले आफ्ना गतिविधि अघि बढाइरहेका पनि छन्। चितवन महाधिवेशनपछि आफ्ना प्रतिस्पर्धी भीम रावललाई साइड लगाउने मात्र होइन, वरिष्ठ उपाध्यक्षमा प्रतिस्पर्धा गरेका नेता घनश्याम भूषाललाई पार्टीमा रहन नसक्ने अवस्थामा पुर्याउने काम पनि एमाले भित्रै भएको छ। यता मिसन 2084 चलाउने घोषणा गरेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकारको नेतृत्व गरिरहेका छन्। 2027 सालमा राजनीति सुरु गरेका ओली 46 वर्षसम्म कुनै पनि पदमा पहिलो व्यक्तिका रूपमा उदय हुन सकेका थिएनन्। तर नवौं महाधिवेशनमा अध्यक्ष बनेका ओलीले त्यसपछि भने संसदीय दलको नेता हुने, प्रधानमन्त्री बन्नेदेखि राष्ट्रिय राजनीतिमा समेत निर्णायक भूमिकामा उदय भएको थियो। माधव कुमार नेपालले एमालेको नेतृत्व गर्दा नेतृत्व विरुद्ध मदन भण्डारी फाउन्डेसनको ब्यानरबाट चुनौती दिइरहेका ओलीले अहिले भने पार्टीभित्र गुटको राजनीति नगर्न चेतावनी दिने गरेका छन्। आफ्नो गुटलाई 46 वर्षसम्म कायम राखेर 2071 साल असारमा मात्रै पार्टी नेतृत्वमा पुगेका ओलीले त्यसयता भने पार्टीमा एक छत्र राज गरिरहेका छन्। विरोधीलाई जुनसुकै तहमा पुगेर पनि ठेगान लगाउने ओलीको अडानका कारण उनले झन्डै एक दशक पार्टीको नेतृत्व गर्ने अवसर समेत पाइरहेका छन्। अहिले विद्या भण्डारीले टक्कर दिन सक्ने अवस्था आएपछि भने पार्टीभित्र अनेक खालको बहस सुरु भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।